नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रतिनिधि सभाको मंगलबारको बैठक प्रतिपक्षी कांग्रेसको नाराबाजी बीच सरकारद्वारा संसदको काम कारबाही अगाडि बढाइयो। बैठकबाट राजनीतिक दल सम्बन्धी संशोधन विधेयक 2080लाई फिर्ता गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत। लगानी सहजीकरण सम्बन्धी अध्यादेश पेश। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा जेठ 11 गते छलफल हुने। गृहमन्त्रीले कांग्रेसमाथि लगाएका आरोपहरू निराधार भएको भन्दै संसदको रेकर्डबाट हटाउन नेपाली कांग्रेसको आग्रह। सहकारी प्रकरणमा छानबिन समिति गठन नभएसम्म कांग्रेस चुप लागेर नबस्ने अडान। आफूले टिकापुर जग्गा प्रकरणमा आफ्नो संलग्नता नरहेको नेपाली कांग्रेसकी सांसद आरजू राणाको दावी। आफूले 50,000 रुपैयाँमा टिकापुरमा जग्गा किनेको भन्दै कागजपत्र हेर्नका लागि सुझाव। पावरमा हुनेले मनगढन्ते कुरा गरेको टिप्पणी। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीद्वारा राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिने विषयमा आशंका नगर्न आग्रह। कुनै दल फुटाउन नभई थप परिमार्जन गर्न राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिएको स्पष्टोक्ति। अन्तर्राष्ट्रिय समाचारमा नेदरल्यान्डको हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतले आइसिसीमा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु, रक्षामन्त्री योआव गलान्त र हमासका 3 शीर्ष नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी गर्न माग गर्दै अन्तर्राष्ट्रिय अपराध अदालतमा मुद्दा दायर। इजरायल सरकार र विद्रोही हमास दुवै पक्षमाथि इजरायलले र गाजा क्षेत्रमा मानव विरुद्ध युद्ध अपराध गरेको आरोप। र खेल समाचारमा बक्सिङको दोस्रो ओलम्पिक छनौट प्रतियोगितामा सहभागी हुन 3 खेलाडीसहित 4 सदस्यीय नेपाली टोली बुधबार थाइल्यान्डको बैंकक प्रस्थान गर्ने लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। गृहमन्त्रीले लगाएका आरोपहरू निराधार भएको भन्दै संसदको रेकर्डबाट हटाउन सभामुखलाई कांग्रेसको आग्रह। प्रतिनिधि सभामा रोस्टम घेराउ सहित नाराबाजी। कुनै दल फुटाउन नभई थप परिमार्जन गर्न राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिएको सरकारको स्पष्टोक्ति। दल विभाजन गराउने नियतले सरकारले विधेयक फिर्ता लिएको भन्दै कांग्रेसको आपत्ति। चितवन राष्ट्रिय निकुञ्जद्वारा एकसिंगे गैंडाको खाग खरिद बिक्रीमा संलग्न रहेको अभियोगमा 6 जना पक्राउ गरी सार्वजनिक। सोही घटनाका एक आरोपित फरार। राष्ट्रपति इब्राहिम राइसीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि इरानमा 5 दिनको राष्ट्रिय शोक घोषणा। 28 जुनमा नयाँ राष्ट्रपति चयनका लागि निर्वाचन हुने। र बक्सिङको दोस्रो ओलम्पिक छनौट प्रतियोगितामा सहभागी हुन 3 खेलाडीसहित 4 सदस्यीय नेपाली टोली बुधबार थाइल्यान्ड प्रस्थान गर्ने राखेप सदस्य सचिव घिसिङद्वारा विदाई। सरोकार प्राईम न्युज अब विस्तारमा।
नेपाली कंग्रेसले गृहमन्त्रीले कंग्रेसमाथि लगाएका आरोपहरू निराधार भएको भन्दै संसदको रेकर्डबाट हटाउन आग्रह गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको सुरुमै कंग्रेस सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले कंग्रेसका सांसद बद्री पाण्डेलाई बोल्न समय दिनुभएको थियो। सांसद पाण्डेले गृहमन्त्रीले लगाएका आरोप सत्य भए प्रमाणित गर्न र नभए संसदको रेकर्डबाट हटाउन आग्रह गर्नुभएको हो। उहाँले राष्ट्रिय सूचनाहरू बेचेको आरोप पुष्टि गर्न चुनौती दिँदै पुष्टि हुन सके गृहमन्त्रीको साथ रहने जिकिर गर्नुभयो। पाण्डेले सहकारी प्रकरणमा छानबिन समिति गठन नभएसम्म कंग्रेस चुप लागेर नबस्ने स्पष्ट पार्नुभयो।
दाबी अनुसार उहाँ संलग्न भएको होइन भने उहाँले उन्मुक्ति पाउनुहोस्, सफाई पाउनुहोस्। दाबी अनुसार उहाँ संलग्न भएको हो भने माननीय गीता बस्नेतलाई जस्तै उहाँलाई पनि पक्राउ पुर्जी जारी होस्। हाम्रो यति मात्रै आग्रह हो। हामीलाई थाहा छ यस क्रममा गृहमन्त्रीले बोल्ने काम गर्नुभयो। हामीले ठानेका थियौँ गृहमन्त्रीले हामीलाई राम्रै पढाउनु होला, तर उहाँ बोल्न उभिनु भएन, रोस्टममा बरबराउनु भयो, उहाँ लामो समय बरबराउनु भयो। बरबराउनु मात्रै भएन, लाखौँ करोडौँ मानिसलाई उहाँले बराल्ने काम पनि गर्नुभयो। थुप्रै त्यस्ता विषयहरूको जवाब समयक्रममा हामी आगामी दिनमा दिँदै जानेछौँ। तर म केही गम्भीर टिप्पणीहरू गर्नै पर्ने, हाम्रो पार्टीका उपसभापति र महामन्त्रीमाथि जसरी उहाँले लाञ्छना लाउनु भएको छ, म चुनौती दिन चाहन्छु सम्माननीय सभामुखज्यू मार्फत माननीय गृहमन्त्रीलाई र सिँगै सरकारलाई, के कस्तो खालको टिओआर बनाउनु पर्ने हो बनाउनुहोस्। हाम्रो उपसभापति र महामन्त्रीको नाम किटेरै टिओआरमा लेख्नुपर्ने हो कि व्यक्तिको लेख्नुपर्ने हो कि नेपाली काङ्ग्रेस पार्टीको लेख्नुपर्ने हो, लेख्नुहोस्। छानबिनको समय पनि तोक्नुहोस् र छानबिनको निष्कर्ष निचोड हाम्रो उपसभापति र महामन्त्री दोषी हुनुभयो भने उपसभापति र महामन्त्री त के, काङ्ग्रेसका को कोलाई कारवाही गर्न सक्नुहोस्, गर्नुहोस्। यो मेरो व्यक्तिगत कुरा होइन। हिजो मात्रै हाम्रो संसदीय दलले सार्वजनिक रूपमा गरेको संस्थागत निर्णय हो, संसदीय दलको निर्णय हो। म चुनौती दिन चाहन्छु। त्यसै गरी अर्को एउटा गम्भीर आरोप लगाउनु भएको छ माननीय गृहमन्त्रीले, राष्ट्रिय सूचनाहरू बेच्ने एजेन्टहरू यही सदनमा छन्, बेच्ने एजेन्ट यही सदनमा छ भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू, को हो त्यो एजेन्ट तपाईँ देखाउनुहोस्। उसलाई यो सदनबाट गलहत्याउन तपाईँको साथमा हामी लाग्नेछौँ, उसलाई यहाँबाट गलहत्याउँ। होइन तपाईँ निराधार आरोप लगाउँदै हुनुहुन्छ भने माननीय गृहमन्त्रीज्यू, तपाईँलाई यो सदनबाट गलहत्याउने त्यो कामबाट पनि हामी चुक्ने छैनौँ। म सम्माननीय सभामुखज्यूलाई यो पनि आग्रह गर्न चाहन्छु, उहाँले लगाएका आरोपहरू यदि सत्य हुन् भने प्रमाणित गरेर देखाउनलाई सभामुखज्यूको रुलिङ चाहियो, होइन भने संसदको रेकर्डबाट हटाउनका लागि पनि म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, प्रधानमन्त्रीज्यूले हिजो त्यहाँ उभिएर भन्नुभयो, सगौरव भन्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले, मैले 4 पटक विश्वासको मत लिएँ 16 महिनाभित्र भन्नुभयो।
मान्य सदस्य, समय सकियो।
त्यो गौरवको म टुङ्ग्याएँ सम्माननीय सभामुखज्यू, त्यो गौरवको विषय होइन सम्माननीय प्रधानमन्त्रीज्यू। त्यो विषय भनेको तपाईँप्रति 16 महिनामा 4 पटक विश्वासको मत लिने भनेको तपाईँका प्रतिको अविश्वास हो। तपाईँ अझ हप्ता हप्तामा विश्वास लिन थाल्नुभयो, तपाईँ बिहान पनि विश्वासको मत लिन थाल्नुभयो, बेलुका पनि विश्वासको मत लिन थाल्नुभयो भने विश्वासको खडेरी परेको प्रधानमन्त्रीले यो देशलाई कसरी हाँक्नुहुन्छ त्यो गम्भीर प्रश्न हो। सम्माननीय प्रधानमन्त्रीज्यूले काङ्ग्रेसलाई देखाइदिने मूल्य चुकाउनु पर्ने भन्नुभएको छ। मूल्य त हिजोको यहाँको दृश्यले, यहाँको सत्ताको रवैयाले आगामी दिनमा कस कसले चुकाउनु पर्छ हामी हेर्दै जानेछौँ। मूल्य चुकाउनु पर्नेलाई हेर्दै जानेछौँ। म यो चुनौती दिन चाहन्छु। र अन्तमा अहिले भर्खर सुनिएको समाचारअनुसार कान्तिपुरका अध्यक्ष कैलाश सिरोलियालाई पक्राउ पुर्जी जारी भएको मैले सुनेको छु। कानुनी कारबाहीको दायरामा हरेक नागरिकलाई ल्याउनु पर्छ, तर आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारबाही भयो भने नेपाली काङ्ग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहँदैन, त्यो पनि म दोहोर्याउन चाहन्छु। र यस्तै अवस्थामा टिओआरमा सहमति भएर संसदीय छानबिन समिति नबनेसम्म यो सदन चल्दैन भन्ने कुराको सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
पाण्डेले बोलेपछि सभामुखले कार्यसूची अघि बढाउनु भएको थियो। त्यसपछि विपक्षी सांसदहरूले रोस्टम घेराउ गर्दै नाराबाजी गरेका थिए। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिने विषयमा आशंका नगर्न आग्रह गर्नुभएको छ। मंगलबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री गिरीले कुनै दल फुटाउन नभई थप परिमार्जन गर्न राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिएको स्पष्ट पार्नुभयो। विधेयक फिर्ता लिने निर्णय कुनै दलसँग लक्षित नभएको र कुनै दल फुटाउने ढंगले सरकार अघि नबढ्ने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री गिरीले प्रतिपक्षी दलको मागप्रति सरकार गम्भीर भएर नै कार्यदल मार्फत काम भइरहेको बताउनुभयो। संवैधानिक बाध्यता अनुसार गर्नुपर्ने काम विरोधका बीच सदनबाट अघि बढाइएको उहाँको भनाइ छ। उहाँले संसदीय छानबिन समितिको कार्यदेशमा सहमति नजिक पुगेको भन्दै केही दिनभित्रै सहमति हुने जिकिर गर्नुभयो।
सरकार चाहिँ प्रतिपक्षीहरूलाई संसदमा उहाँहरूका चाहिँ जुन विषयलाई उठाएर निरन्तर रूपमा उहाँहरू विरोधमा हुनुहुन्छ त्यो कुरालाई सम्बोधन गर्नका निम्ति नै तयार भएर उच्चस्तरीय मतलब संसदीय छानबिन समिति बनाउने कुरामा चाहिँ सरकार तयार भएको हो। त्यस विषयमा चाहिँ सबै दलका सम्पूर्ण नेताहरू नै एक ठाउँमा उभिनु भएको छ। त्यस कारणले गर्दाखेरि प्रमुख प्रतिपक्षी दलको मागलाई सम्बोधन नगरेको, उहाँहरूलाई पेलेर अगाडि बढ्न खोजेको भन्ने कुरा सत्य होइन। यसमा हामी भ्रममा पर्नु हुँदैन भन्ने म ठान्छु। खास गरी के छ भने अहिले सरकारले चाहिँ आज बैठक चलाउनु पर्ने सन्दर्भमा अत्यन्तै संसदमा पेश नगरी नहुने जस्तो अध्यादेशको कुरा संसदको अधिवेशन सुरु भएको पहिलो दिनमै संसदमा पेश गर्नुपर्ने अध्यादेश प्रमुख प्रतिपक्षी दलले लामो समयदेखि विरोध गरिरहेको कारणले आजका दिनसम्म यो पछाडि धकेलिँदै आयो र यो जुनसुकै मूल्यमा पनि हामीले संसदमा पेश गर्नुपर्ने हाम्रो संवैधानिक बाध्यता थियो। त्यस कारणले गर्दा आज संसदमा हामीले पेश गर्नु परेको हो। यो यहाँको बिचमा यस ढङ्गले मैले जानकारी पनि म गराउन चाहन्छु। र हामी फेरि पनि के भनिरहेका छौँ भनेदेखि आज बिहान पनि हामी कार्यदलको बैठक बस्यौँ।
त्यसमा सहमतिका निम्ति धेरै हदसम्म हामीले प्रयास पनि गरेका छौँ र हामी कार्यदलमा भएका सदस्यहरूका बिचमा चाहिँ कार्यादेश के बनाउने भन्ने सन्दर्भमा चाहिँ धेरै कोणबाट छलफल पनि भएको छ र हामी सहमतिको नजिक नजिक पनि पुगेका छौँ। मलाई के विश्वास छ भने 2-3 दिनभित्र त्यो कार्यादेशका सम्बन्धमा एउटा साझा दृष्टिकोण बन्छ र हामीले प्रमुख प्रतिपक्षी दलले भन्दै आएको संसदीय छानबिन समिति पनि बन्ने र त्यसपछि कार्यादेशमा पनि सहमतिका साथ हामीले कार्यादेश निर्माण गर्ने काम हामीले गऱ्यौँ भनेदेखि मलाई लाग्दछ त्यसले एउटा व्यवस्थित ढङ्गले काम अगाडि बढाएर लिएर जान्छ। त्यस कारणले कुनै प्रतिपक्षलाई बलमिच्याइ गर्ने, पेलेर जाने भन्ने कुरा होइन। यो संसदमा अहिले सरकारले गर्नुपर्ने, अनिवार्य गर्नुपर्ने केही दायित्वहरू थिए, जिम्मेवारीहरू थिए, त्यो काम गर्नुपर्ने सरकारको बाध्यता थियो। त्यस कारणले गर्दा संसदमा चाहिँ ती कुराहरू टेबल भएका मात्रै हुन्, त्यसलाई अन्यथा ढङ्गले बुझ्नुपर्छ भन्ने लाग्दैन। होइन, दल फुटाउनका निम्ति होइन, राजनीतिक दल दर्तासँग सम्बन्धित जुन विधेयक दर्ता भएको थियो त्यसमा थप अझै परिमार्जित गर्नुपर्ने, थप परिष्कृत गर्नुपर्ने, केही संशोधन गर्नुपर्ने भएको आवश्यकता महसुस सरकारलाई भएको कारणले गर्दाखेरि मात्रै चाहिँ त्यो फिर्ता लिएको हो। त्यो कुनै दलसँग लक्षित पनि छैन, कुनै दललाई फुटाउने भन्ने उद्देश्य पनि छैन। त्यस ढङ्गले सरकार अगाडि बढ्दा पनि बढ्दैन।
यता कंग्रेसले दल विभाजन गराउने नियतले सरकारले विधेयक फिर्ता लिएको भन्दै आपत्ति जनाएको छ। कंग्रेस सहमहामन्त्री बद्री पाण्डेले दलहरू फुटाउनका लागि सहजता प्रदान गर्न राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिने काम भएको बताउनुभयो। उहाँले नयाँ आएका दलहरू राजनीतिक स्थिरता चाहन्छौँ भन्ने कुराबाट रासपा च्युत भएको तर्क गर्नुभयो।
विचार र सिद्धान्तकै द्वन्द्वात्मक थलो हो यो, तर यसलाई बाहुबलको थलो बनाउने, बल प्रयोग गर्ने कुराले लोकतन्त्रका मूलभूत मूल्य र मान्यतामाथि प्रहार गरेको र यो व्यवस्था र संविधानमाथि नै प्रश्न चिन्ह लगाउने एउटा सहकारी ठगलाई जोगाउनका लागि लोकतन्त्रका मूल्य मान्यतामाथि धावा बोल्ने, हाम्रो संविधानमाथि धावा बोल्ने र हाम्रो सङ्घीय शासन प्रणालीमाथि धावा बोल्ने काम सत्ताबाट जुन भएको छ त्यो भर्त्सनायोग्य छ र यसको हामी आगामी दिनमा थप प्रतिरोध गरेर जान्छौँ। हाम्रो प्रतिरोध विचारकै आधारमा, सिद्धान्तकै आधारमा, शालीनता र सभ्यतामै आधारित हुन्छ। तर त्यसलाई कमजोरी ठान्दै सरकार अगाडि बढ्यो भने हामीले इँटको जवाफ पत्थरले दिनुपर्ने हुनसक्छ। त्यसमा सरकारलाई म यो तपाईँहरू मार्फत सचेत गराउन चाहन्छु। जस्तो आज पेस भयो, जबरजस्ती पेस गरियो, रवि लामिछाने मान्य गृहमन्त्रीले नै पेस गर्नुभयो राजनीतिक दलसँग सम्बन्धित विधेयक। त्यो विधेयकको आशय यहाँहरूले बुझ्नुहुन्छ। त्यो विधेयकले बोकेको कुरा के हो भने दलहरू फुटाउनलाई सहजता दिने गरी त्यो विधेयक चाहिँ फिर्ता गरिएको छ। यसबाट के बुझिन्छ भने नयाँ आएका राजनीतिक दलहरू हामी राजनीतिक स्थिरता चाहन्छौँ, हामी सुशासन चाहन्छौँ भन्ने कुराबाट व्यक्तिगत रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी स्वतः च्युत भएको छ।
पाण्डेले संसदलाई बाहुबलको थलो बनाउने कामले लोकतान्त्रिक मूल्य मान्यतामाथि धावा बोल्ने काम भएको भन्दै आगामी दिनमा थप प्रतिरोध गर्ने चेतावनी दिनुभयो।
चितवन राष्ट्रिय निकुञ्जले एकसिङे गैंडाको खाग खरिद बिक्रीमा संलग्न रहेको अभियोगमा 6 जनालाई पक्राउ गरेको छ। मंगलबार निकुञ्ज कार्यालयले पत्रकार सम्मेलन आयोजना गरी गत चैत्र 27 गते भरतपुर महानगरपालिका 6बाट पक्राउ परेका उनीहरूलाई सार्वजनिक गरेको हो। सोही घटनाका एक आरोपित भने फरार रहेका छन्। घाँस दाउरा गर्न जंगल गएका बेला मरेर सडे गलेको अवस्थामा भेटिएको गैंडाको खाग झिकेर राखेको लामो समयपछि बिक्री गर्ने क्रममा उनीहरू समातिएका हुन्। पक्राउ पर्नेमा नवलपरासी बर्दघाट सुस्ता पूर्व कावासोती नगरपालिका 16 बस्ने 29 वर्षीय क्रान्ति खड्का, 38 वर्षीय लेखनाथ सुनार, सोही नगरपालिका 15 बस्ने 50 वर्षीय छविलाल परियार, 36 वर्षीय प्रकाश घिमिरे, बुलिङटार गाउँपालिका 4 बस्ने 35 वर्षीय खिमबहादुर बराल र बझाङको 26 पाथी भरा गाउँपालिका 1 बस्ने 27 वर्षीय प्रकाश राज जोशी रहेका छन्। उनीहरूमध्ये खड्काको साथबाट संरक्षित वन्यजन्तु एकसिङे गैंडाको खाग एक थान फेला परेको प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुनले जानकारी दिनुभयो। उक्त खाग विक्रमसम्म 2072 साल चैत्रमा चितवन राष्ट्रिय निकुञ्जको अमलटारी क्षेत्र अन्तर्गतको गुन्द्रे ढाका मध्यवर्ती सामुदायिक वनमा फेला परेको उल्लेख छ। पुनका अनुसार पक्राउ परेका छविलाल परियार र कावासोती नगरपालिका 15 का भैरव थापाले घाँस दाउरा गर्न भनी गएको बखत वन क्षेत्रमा एकसिङे गैंडा मरी सडी गलेको अवस्थामा देखेपछि दुईजना मिलेर मृत गैंडाको खाग चोरी गरेको अनुसन्धानबाट खुलेको छ। निजमध्ये थापाको मृत्यु भइसकेको प्रहरीले जनाएको छ। खाग खरिद बिक्रीमा संलग्न रहेको खुलेपछि जिल्ला अदालतबाट पक्राउ अनुमति लिएका अर्का एक व्यक्ति भने फरार रहेका छन्।
नेपाली कंग्रेसकी सांसद आरजू राणाले आफूले टिकापुर जग्गा प्रकरणमा आफ्नो संलग्नता नरहेको बताउनु भएको छ। मंगलबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै राणाले आफूले 50,000 रुपियाँमा टिकापुरमा जग्गा किनेको भन्दै कागजपत्र हेर्नका लागि जान सुझाव दिनुभयो।
आफूले 53 सालमा नै जग्गा किनेको र घोटाला प्रकरण 68 सालमा आएको उहाँले बताउनुभयो। उहाँले पावरमा हुनेले मनगढन्ते कुरा गरेको टिप्पणी गर्नुभयो। यस विषयमा आफूले सरकारवाला निकायमा रिपोर्टिङ गरिसकेको जिकिर गर्नुभयो।
मेरो भन्नु के छ भने उनीहरूले जे जे छ सबै खोलेर देखाइदिनु। उनीहरू छ पावरमा, जहाँ जहाँ छ जे जे, अब मनगढन्ते कुरा त जसको पनि भन्न पाइन्छ, तर प्रुफ टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किना हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ।
टिकापुर जमिनको कुरो।
र मैले किनेको 52 53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्। तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु है।
हेरेको चुनौती हो
टिकापुरमै गएर हेर्नुहोस्, टिकापुरमै गएर हेर्नुहोस्, कार्यालयमा गएर हेर्नुहोस्, किन राइट टु इन्फर्मेसन छ, सबै त्यहाँ कागजात खोलेर हेर्नु होला तपाईँहरू प्लिज। म तपाईँहरूलाई त्यो भन्छु।
गृहमन्त्रीको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ भन्ने कुरो हो कि
अब मैले कसरी हेरेँ, जनताले कसरी हेरेछ त्यो सोध्नुहोस् न।
सरकारले टिकापुर विकास समितिका नाममा बाँडिएको जग्गाका बारेमा अनुसन्धान गर्ने तयारी गरेको छ। नेकपा एमालेका नेता योगेश भट्टराईले गृहमन्त्रीलाई मात्रै फसाउने गरी संसदीय छानबिन समिति गठन गर्ने कुरा स्वीकार्य नहुने बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले कंग्रेसले भनेका केही सहकारी सहित समग्र सहकारीको छानबिन गर्ने गरी समिति बन्नुपर्ने भन्दै गृहमन्त्रीलाई मात्रै फसाउने गरी संसदीय छानबिन समिति गठन गर्ने कुरा स्वीकार्य नहुने बताउनु भएको हो। उहाँले समिति बनेपछि हुने छलफल र निष्कर्षले दोषी देखाएकालाई कारबाही गर्न सकिने धारणा राख्नुभयो। भट्टराईले सुन प्रकरण जस्तै न्यायिक आयोग गठन गर्ने सहज हुने भए पनि संसदको समिति बनाउनका लागि भने सहज नहुने जिकिर गर्नुभयो।
अहिले तपाईँहरूले संसदमा उठाइरहनु भएका 4-5 वटा सहकारीका कुराहरू छन्, त्यो पनि हेरौँ। त्यो सहकारी र गोर्खा मिडिया नेटवर्कको बिचमा के के आर्थिक कारोबार भएको रहेछ त्यो पनि हेर्ने कुरा भइ नै हाल्यो होइन। त्यस क्रममा गृहमन्त्रीजीको काहीँ संलग्नता देखिएको छ, उहाँलाई पनि सोधपुछ गर्नुपर्ने भएछ भने त्यो समितिले सोधपुछ गर्छ, के ठुलो कुरा भयो। तर अहिले गृहमन्त्रीलाई दोषी ठहर गरेर समिति बन्ने कुरा चाहिँ हुन सक्दैन होइन। कसले दोषी ठहर गर्ने हो? यो संसदले दोषी ठहर गर्ने हो कि कसले गर्ने? अहिले उहाँ दोषी ठहर हुनुभएको छैन। त्यस कारणले पहिलो कुरा त समितिमा छलफल अगाडि बढाउँ, त्यस क्रममा मन्त्रीहरूसँग लिनु पर्ला, सचिवहरूसँग लिनु पर्ला, सहकारीका मालिकहरूसँग लिनु पर्ला, बचतकर्ताहरूसँग लिनु पर्ला, जो पीडित छन् पीडितहरूसँग लिनु पर्ला, पीडकहरूसँग लिनु पर्ला, सबैसँग बयान लिउँ होइन। त्यस क्रममा तपाईँहरूले उठाएका सूर्य दर्शनदेखि के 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 भन्नुभएको छ नि 4-5 वटा, ती सबै त त्यो समितिले हेरिहाल्छ नि। त्यो हेर्ने क्रममा त्यहाँ गृहमन्त्रीज्यूको काहीँ हस्ताक्षर छ, संलग्नता छ भने त्यो समितिले त आँखा चिम्लिँदैन नि त, हेर्छ, त्यहाँ छलफल गर्छ। त्यस कारणले त्यस हिसाबले अलिकति बृहत सेन्समा जानुपर्छ भन्ने हाम्रो भनाइ छ नेपाली कङ्ग्रेसलाई। अब पर्सनली मेरो कुरा के छ भने नेपाली कङ्ग्रेस यो संसदीय समितिको माग उठाएर फस्यो भन्ने मलाई लाग्छ। किनभने संसदीय समितिसँग त्यस्तो पोख्त मेन पावर पनि हुँदैन, त्यस्तो प्रविधि पनि छैन। बरु उहाँहरूले सुनकाण्डमा जस्तो न्यायिक आयोग मागेको भएदेखि त्यसले राम्रो छलफल हुन्थ्यो, त्यसले छानबिन गर्थ्यो, विज्ञहरूलाई राखेर छलफल हुन्थ्यो, छानबिन हुन्थ्यो। उहाँहरू आउनुभयो संसदीय समितिमा होइन, ठिक छ बनाउँ भन्ने कुरा त सहमति भएकै छ। अब टिओआरको भाषा के त्यो भाषामा चाहिँ धेरै उहाँहरूले चाहिँ गृहमन्त्रीको नामै उल्लेख गरेर गृहमन्त्रीलाई ठग, गृहमन्त्रीलाई अपराधी भनेर लेख्ने भन्नुहुन्छ। गृहमन्त्रीलाई ठग, गृहमन्त्री चाहिँ अपराधी भन्ने कहाँबाट निष्कर्ष निस्क्यो त?
प्रमाण छ नि।
निस्किया त छैन। कुनै अदालतले उहाँलाई भनेको छ कि, कुनै चाहिँ अख्तियारले उहाँलाई भनेको छ कि, भन्दै नभनिकन संसदले कसरी भन्नु सक्छ? त्यस कारणले एउटा ब्रोडर सेन्समा सबैको छलफल, सबैको छानबिन हुने गरी जाउँ भन्ने हाम्रो कुरा छ।
त्यस्तै माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकार लचिलो भए पनि प्रतिपक्षी दल मुठभेडमा उत्रिएको बताउनुभयो। उहाँले कंग्रेसको क्रियाकलापले अहिलेको अवस्थाको विरोधीलाई फाइदा पुगिरहेको जिकिर गर्नुभयो। सापकोटाले कुनै व्यक्तिलाई जबरजस्ती दोषी देखाउनका लागि कंग्रेसको ध्यान केन्द्रित भएको प्रतिक्रिया दिनुभयो।
सरकार त बरु संयमित, लचिलो र मध्यमार्गका निमित्त धैर्यता नै गरिराखेको छ नि। उहाँहरूले त सिधै मुठभेडमा लैजानु भयो नि। हामी सुरुदेखिका गतिविधि हेर्ने हो भने, किनभने सम्माननीय राष्ट्रपतिलाई नीति कार्यक्रम वाचन गर्न, प्रस्ताव गर्न दिने तर धन्यवाद दिन नदिने भनेको त उहाँहरूको आन्दोलनको पनि श्रृङ्खला मिलेको छैन। जे होस्, म फेरि पनि के भन्न चाहन्छु भने संसदमा जे जस्ता गतिविधि र क्रियाकलापहरू भइराखेका छन् त्यो शोभनीय छैन, त्यो लोकलाई हँसाउने प्रकृतिको छैन। चाहे प्रमुख प्रतिपक्ष या सत्तापक्ष दुवैलाई यसले फाइदा गर्दैन।
फाइदा कसैलाई गर्छ भने यो संविधान र व्यवस्थाका खिलाफमा जो जो छन्, यो व्यवस्था पुरै भाँडमा जाओस् भनेर जसले चाहिँ चाहना राखिराखेका छन् उनलाई मनोबल प्रदान गरिराखेको छ र उनलाई फाइदा पुगिराखेको छ। त्यसैले यो कुरा प्रमुख प्रतिपक्षले गम्भीरतापूर्वक बुझ्नुपर्दछ र सरकार र सरकारमा सामेल भएका सबै राजनीतिक दलहरू सैद्धान्तिक रूपमा संसदीय छानबिन समिति बनाउनका लागि तयार भइसक्नु भएको छ। नेपाली काङ्ग्रेसलाई छानबिन समिति चाहिएको हो कि वा कुनै कागजमा मान्य गृहमन्त्री रवि लामिछानेको नाम चाहिएको हो, प्रश्न यसरी उठ्न थाल्यो जस्तो मलाई लाग्छ। किनभने सैद्धान्तिक रूपमा हामी छानबिनका लागि तयार छौँ भने सबभन्दा सुरुको बैठकमा सूर्यदर्शन सहकारीकै नाम लियो भयो नि, अर्थात् गोर्खा मिडिया प्रणालीले लगेका लोनहरू कुन कुन सहकारी हो त्यहाँबाट सुरु गरे भयो नि। त्यसैले सैद्धान्तिक रूपमा छानबिन गर्न तयार भइसकेपछि उहाँहरूलाई छानबिन र छानबिनबाट चाहिँ सत्य तथ्य चाहिँ चिजहरू चाहिएको हो भने सरकार तयार भएकै छ। त्यसैले मलाई के लाग्छ भने भोलि नेपाली काङ्ग्रेसको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक छ। आजसम्मका सबै घटनाक्रम र क्रियाकलापहरूको उहाँहरूले चाहिँ राम्रोसँग समीक्षा गर्नुहोस् र मध्यमार्गमा हिँड्नका लागि पर्सि 11 को बैठकमा उहाँहरू आउनुभयो र मध्यमार्गमा हामी गयौँ भने अझै नीति कार्यक्रममा छलफल गर्ने समय छ र 15 गतेको बजेटमा हामीले घनीभूत छलफल गरेर संसदलाई बजेट निर्माण र नीति निर्माणमा केन्द्रित गर्ने हाम्रो अधिकार जे हो यो अधिकार बाहिर जान दिनु हुँदैन र गम्भीरतापूर्वक आफ्नो अधिकारको अभ्यास र प्रयोग गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
यही स्थितिमा काङ्ग्रेस रहिरह्यो भने सरकार अध्यादेशको बाटोमा हिँड्ने सम्भावना चाहिँ कतिको रहन्छ?
भर्खरै पनि म प्रधानमन्त्रीज्यूसँगै छुट्टिएको हो। सम्माननीय प्रधानमन्त्री र नेपाल सरकार अध्यादेशको बाटोमा जान तयार छैन। त्यसो हो भने अरू कुरै केही पनि नगरिकन संसदलाई चाहिँ बन्द गरेर अध्यादेशमा गएको भए हुन्थ्यो। सरकार त विनम्र भएर, धैर्य भएर, सहेर सबै कुराहरू गरेर बरु अलिकति यहाँ कडा बाटो लिएर भए पनि उहाँहरूले हेल घेरेकै बिचबाट विरोधका बावजुद पनि संसद चलाउन प्रयत्न गरिराखेको छन्। यसले के देखाउँछ भने सरकार हतारिएर हडबडाएर अध्यादेशको बाटोमा जान तयार छैन। सरकार उहाँहरूलाई अझै कुल बनाएर र मध्यमार्गमा हिँड्न चाहन्छ र त्यो भनेको संसदीय छानबिन समिति बनाउने, त्यसका लागि उहाँहरू तयार हुने र संसदलाई लयमा फर्काउनेमा छ। त्यसैले म स्पष्ट पार्न चाहन्छु कि सरकार र सरकारमा सामेल भएका सबै घटकहरू अध्यादेशको बाटोमा यति बेलासम्म हुनुहुन्न र तर फेरि देशै बन्द गर्ने, ठप्प पार्ने तहमा पनि जानु हुँदैन। त्यसैले अध्यादेशमा हिँडाउने र नहिँडाउने कुराको चाहिँ निर्णायक भूमिका प्रमुख प्रतिपक्षको हातमा छ। म अनुरोध गर्न चाहन्छु उहाँहरू आफै पनि यो संसद त सबभन्दा धेरै प्रमुख प्रतिपक्षलाई चाहिन्छ नि। आखिरी विश्वासको मतका लागि पनि प्रमुख प्रतिपक्षले माग गर्नु पर्थ्यो नि। प्रमुख प्रतिपक्षले मागै नगर्दा नि सरकारले हिजो चाहिँ विश्वासको मतका लागि आफूलाई टेस्ट गर्यो भन्दा प्रमुख प्रतिपक्षले उठाउनु पर्ने मागहरू, मुद्दाहरू त बरु सरकारले आफैले चाहिँ टेस्ट गरिदिइराखेको छ। यसरी हेर्दा म के भन्न चाहन्छु भने यति बेलासम्म सरकार र सरकारमा सामेल भएका दलहरू अध्यादेशको बाटाका लागि तयार छैनन्। हामी आफै सांसदहरूले त त्यो बाटोमा जान नदिनका निमित्त झन् कडा लबिङ गर्नुपर्दछ। त्यसैले अध्यादेशको बाटो अप्रिय अस्वाभाविक बाटो हो। प्रिय स्वाभाविक बाटो भनेको संसदले नै आफ्नो सार्वभौम अधिकारलाई राम्रोसँग अभ्यास गर्ने, नीति कार्यक्रममा घनीभूत छलफल गर्ने, त्यसको जगमा राम्रो र नेपाली जनताले अपेक्षा गरेको बजेट निर्माणमा हामी जानुपर्छ, त्यसको विकल्प छैन।
त्यस्तै उहाँले संसदलाई बजेट निर्माणलाई केन्द्रित गर्नुपर्ने भन्दै सरकार अध्यादेशबाट बजेट ल्याउने पक्षमा नरहेको स्पष्ट पार्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसको ध्यान सत्तामा भन्दा अन्त केन्द्रित हुन नसकेको बताउनु भएको छ। मंगलबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले कंग्रेस सत्ता स्वार्थमा मात्र लागेको र लोकतान्त्रिक मूल्य मान्यतामा अडिग नहुँदा तत्कालै सहकार्य हुन सक्ने स्थिति नदेखिएको बताउनुभयो। अध्यक्ष ओलीले नेपाली कंग्रेसले आफूलाई सम्हाल्न सक्नुपर्ने बताउँदै संसदमा रहेको गतिरोध बीच नै बजेट पारित हुन सक्ने धारणा राख्नुभयो। अगाडिका वर्षहरूमा पनि विरोधका बीच बजेट ल्याइएको भन्दै अब पनि विरोधका बीच नै बजेट आउने उहाँको भनाइ छ। अध्यक्ष ओलीले वैशाख 5 गते बेलुका भएको सहमति अनुसार अघि बढ्न सके संसदीय छानबिन समिति बन्न सक्ने धारणा राख्नुभयो।
खालि सत्ता स्वार्थका लागि नेकपा एमाले सत्ता स्वार्थका पछाडि कुद्न तयार छैन। नेकपा एमाले आफ्नो हैसियत भए पनि जे भए पनि त्यो हैसियतको पनि प्रयोग गर्न खोजिराखेका छैन। खालि जम्मा देशमा स्थिरता होस्, स्थायित्व होस्, लोकतान्त्रिक मूल्य मान्यता, सुशासन र विकासको बाटोमा अगाडि बढौँ र जनताका समस्यालाई सम्बोधन गरौँ भन्ने पक्षमा छु। सहमति खोज्ने, सहकार्य, स्थिरता, स्थायित्व, विकास यो कुरातर्फ उहाँहरूको रुचि छैन। सम्हालिनु पर्यो, आफूलाई सम्हाल्नु पर्यो। कङ्ग्रेसले आफूलाई सम्हालेर लोकतान्त्रिक अभ्यासमा मूल्य मान्यतामा आउनु पर्यो।
यो बजेट चाहिँ फेरि कसरी पास गर्नुहुन्छ त? घेराउ गरेर यसरी नै हुन्छ कि?
अहिलेसम्म कसरी पास भएका छन्? घेराउका बिचमा भएको छैन।
अहिले तपाईँहरूलाई बडा अनौठो लाग्छ घेराउ बिचमा कसरी भयो भन्ने। 12 पल्ट हामी घेराउ गर्दा गर्दै नारा लाउँदा लाउँदै पास गरे देख्नुभएको थिएन। त्यस बेला त प्रतिपक्षले यसरी हल्ला गर्नै नहुने भन्नुहुन्थ्यो। 5 गते बेलुका टुङ्गिएको अनुसार हो भने बन्न सक्छ। सोचहरूको एकरूपता हो, सङ्कल्पको एकरूपता हो, प्रतिबद्धताको एकरूपता हो र लोकतान्त्रिक मूल्य मान्यतामा अडिने कुरामा सहमति सहकार्य हो। त्यस कुरामा कङ्ग्रेस, त्यस पक्षमै कङ्ग्रेस देखिँदैन, त्यो गहिराइमै कङ्ग्रेस देखिँदैन, सबभन्दा समस्या। र कङ्ग्रेसमा सत्ता, सत्ता र सत्ता, अर्थमा केहीमा ध्यानै देखिँदैन, मूल्य मान्यता यताउता केही छैन।
मुलुकमा लोकतान्त्रिक मूल्य मान्यता र सुशासन कायम गरी विकासको बाटोमा मुलुकलाई अगाडि बढाउन सहमति र सहकार्यमा एमाले जुटेको उहाँले बताउनुभयो। सहकारीको रकम अपचलनको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यदेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक निष्कर्षविहीन भएको छ। सिंहदरबारमा मंगलबार बसेको कार्यदल बैठकमा कार्यदेशका विषयमा विभिन्न कोणबाट छलफल भए पनि सहमति भने जुट्न नसकेको हो। यद्यपि कार्यदल सदस्यहरूले बैठक सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। बैठकपछि कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले बैठक सकारात्मक भएको भन्दै छलफल सहमति उन्मुख भएको जानकारी दिनुभयो। बैठकमा विभिन्न विकल्पहरूबारे छलफल भएको भए पनि निष्कर्षमा भने पुगी नसकेको उहाँले बताउनुभयो। सहमतिका साथ नै एउटा कार्यादेश निर्माण गर्ने भन्नेमा सहमति बनेको भन्दै अर्को बैठकमा टुङ्गोमा पुग्ने मन्त्री गिरीले बताउनुभयो। नाम किटान गरेर जाने नै प्रमुख प्रतिपक्षको अडान रहेको र व्यक्तिको नाम किटान गर्न नहुने सत्तापक्षको अडान रहेको भन्दै मन्त्री गिरीले छानबिन अगाडि नै दोषी करार गर्ने कुरा न्यायोचित नहुने र त्यसअनुसार सरकार संसदीय छानबिन समिति गठन गर्ने पक्षमा नरहेको बताउनुभयो। छिटोभन्दा छिटो निष्कर्षमा पुगेर छानबिन समितिलाई कामको जिम्मेवारी दिएर अघि बढाउने गरी अघि बढ्ने उहाँको भनाइ छ।
वास्तवमा आज चाहिँ यो कार्यदलको बैठक अस्तिको बसाइँभन्दा बैठकभन्दा आज अझै बढी घनीभूत अत्यन्तै गम्भीर ढङ्गले छलफल भयो र छलफल सकारात्मक दिशातिर अगाडि बढेको मैले राम्रोसँग त्यो महसुस पनि गरेको छु। खास गरी संसदभित्र जुन डेडलकको अवस्था छ र महिनौ दिनदेखि कङ्ग्रेसले जुन विषय उठाइराखेको छ, यस विषयलाई लिएर राजनीतिक दलका नेताहरूको बिचमा चाहिँ डेडलक फुकाउनका निम्ति संसदीय छानबिन समिति पनि बनाउने र यो समस्यालाई समाधान गरेर जाने भन्ने विषयमा जुन सहमति भएको थियो, त्यो सहमतिलाई वास्तवमा व्यवहारमा कार्यान्वयन गर्नका निम्ति जुन कार्यदल बनेको थियो, यसले कार्यदलले चाहिँ कार्यादेश निर्माण गर्ने सवालमा अहिले भएको छलफल मलाई लाग्छ एउटा उपलब्धिमूलक बनेको छ। ठ्याक्कै हामी निष्कर्षमा पुगिसकेको अवस्था चाहिँ छैन। विभिन्न एङ्गलबाट हामीले छलफल गरेका छौँ, विभिन्न विकल्पहरूमा छलफल गरेका छौँ, तर हाम्रो बिचमा के सहमति भएको छ भने यति विकल्पहरूमा छलफल हुँदै राख्दाखेरि हामी सहमतिका साथ नै एउटा कार्यादेश निर्माण गर्ने भन्ने कुरामा चाहिँ सम्पूर्ण रूपले एउटा सहमति बनेको छ। मलाई लाग्छ अब अर्को बैठकमा हामी यो विषयमा टुङ्गोमा पुग्न सक्छौँ। मैले भने हाम्रो जुन अहिलेको समस्या हो सहकारीमा भएको बचतको अपचलन भएको विषय, त्यो अपचलन भएको विषयलाई वास्तवमा छानबिन एकदमै प्रभावकारी ढङ्गले छानबिन गर्ने, त्यसमा कसले कहाँबाट कसरी अपचलन गरेको छ ती व्यक्तिहरूमाथि कारवाही गर्ने कुराको सुनिश्चितता हुने, बचतकर्ताहरूको बचतको पनि सुनिश्चितता हुने, यस्तो प्रकारले यसैलाई वरिपरि राखेर यसैलाई केन्द्रबिन्दुमा राखेर चाहिँ कार्यादेश निर्माण गर्ने भन्ने भएको छ। त्यसमा चाहिने सहकारीहरूबाट को कसले चाहिँ कसरी रकम लिए, अनाधिकृत रूपमा तपाईँको सहकारीको मूल्य मान्यताभन्दा बाहिर गएर नियम विपरीत कसैले लिएको छ भनेदेखि कसले लिएको छ, कति लिएको छ र त्यसलाई कुन ढङ्गले चाहिँ हामी कारवाहीको प्रक्रियामा लान सकिन्छ, ती सबै कुराहरू चाहिँ लाई हेर्न सक्ने गरी कार्यादेश दिएर चाहिँ जानुपर्छ भन्ने कोणमा छलफल भएको छ। त्यस कारणले गर्दा मलाई लाग्छ हिजो अस्तिको बसाइभन्दा आज अलि उपलब्धिमूलकै बन्यो, अलि अगाडि बढेर छलफल भएको छ।
त्यस्तै कार्यदल सदस्य तथा कंग्रेस सहमहामन्त्री जीवन परियारले सहकारीको रकम अपचलनमा गृहमन्त्री संलग्न रहेकाले नाम किटान गरेर कार्यदेश बनाउने बटम लाइन कायम रहेको कुरा बैठकमा उठाएको जानकारी दिनुभयो। यसबारेमा थप छलफल गरी सहमतिबाट अघि बढ्ने कुरामा छलफल भएको पनि उहाँको भनाइ छ।
ग्यालेक्सी टेलिभिजन लगायतमा जुन रकम प्राप्त भयो र सो रकमको अपचलनमा चाहिँ माननीय गृहमन्त्री एवं उपप्रधानमन्त्री संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले राख्दै आएका थियौँ। सो बारेमा हामीले आज पनि तिनै कुरा उठाएका छौँ र यसका बारेमा थप छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ एउटा सहमति गरेर अगाडि जाउँ भन्ने खालको कुरा भएको छ। यसको मतलब के हो भने हामीले उठाएको विषय, प्रमुख प्रतिपक्षले उठाएको विषयका बारेमा एउटा साझा सहमति कसरी तयार पार्न सकिन्छ त्यस विषयमा हामी पुनः बस्ने गरी उठाउँ अहिले भन्ने खालको सहमति भएको छ। यसको बारेमा छलफल गरौँ, अरू थप बिचको बाटो के छ त्यसको बारेमा खोजी गरेर छलफल गरेर बसौँ भनेका छौँ। र अर्को कुरा मैले के भनेको छु भने एउटा प्रस्ताव लिएर आउनुहोस् तपाईँहरू, यो हाम्रो विषयलाई लिएर तपाईँहरू प्रस्ताव ल्याउनुहोस् र थप छलफल गरौँ भनेर भनेका छौँ। सम्भवतः अब अर्को बैठकमा उहाँले कुनै प्रस्ताव लिएर आउनुहुन्छ होला।
त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले संसदीय समिति गठनका विभिन्न विषयमा छलफल भए पनि कुनै निष्कर्ष नभएको धारणा राख्नुभयो। उहाँले संसदको प्रक्रियालाई अघि बढाउने सहमति भएको जानकारी दिनुभयो।
हामी दुवै पक्षका आफ्ना कुराहरू त छन्, अलि पहिलादेखि थिए, तर त्यसलाई न्यारो डाउन कसरी गर्ने भन्ने कुरा मिड पोइन्ट खोजी गर्ने एउटा सहमति भएर आज निस्क्यौँ। कुनै विषयमा आज हामी प्रवेश गरे पनि निष्कर्षमा पुगेका छैनौँ। सार रूपमा भन्दा सहमति गरेर विषयहरूलाई टुङ्ग्याउने र हाउसको गतिरोध अन्त्य गर्ने सहमति आज भयो।
आज संसद चल्छ त त्यसो हो भने?
यो संसदको प्रक्रियाहरू अगाडि बढ्छ। त्यो पाटो त्यहाँ हुने प्रक्रियाले यहाँ हामीले गर्ने काम प्रक्रियालाई अवरोध गर्दैन। त्यसो हुँदाखेरि आज हामी विषयमा धेरै अगाडि पनि बढेनौँ। आफ्ना आफ्ना प्रस्तावहरू केही रहे, त्यो प्रस्तावमा त्यसलाई न्यारो डाउन गरेर बिच मिड पोइन्ट के हुनसक्छ भनेर एउटा सहमति भयो र मेरो विचारमा आज हामी अब अहिले 11 बजीदेखि हाउस छ, यो प्रक्रिया अगाडि बढ्ला। त्यसपछि पनि कार्यदलको बैठक बस्ने कुरा भएको छ। हामी दुवै पक्षले निकास निकाल्नका लागि आफूले राखेका प्रस्तावहरूबाट मिड पोइन्ट खोज्ने गरीको तयारी गर्ने त्यो सहमति भयो। त्यसो हुँदाखेरि हामी पनि अब हाम्रो सत्ता पक्षका मान्यज्यूहरूसँग हामी बस्छौँ, सम्बन्धित नेताहरूसँग पनि बस्न पर्नेछ, उहाँहरू पनि आफ्नो लिडरसिपसँग बस्नुहुन्छ। यस हिसाबले हामी टुङ्ग्याउने गरी जाने भनेर सहमति भएको छ। मेरो विचारमा आजको हाउस अहिले अब एक प्रकार प्रक्रियाले अब अगाडि बढ्ला, किनभने टिओआर नटुङ्गिकन उहाँहरूले आफ्नो विरोधको कार्यक्रम अन्त्य नगर्ने भन्नु नै भएको छ। अब हाम्रो आग्रह चाहिँ अब हाउस स्मुथली जाओस् भन्ने छ। यदि त्यो भएन भने पनि त्यहाँ हुने प्रक्रियाले यहाँको अन्य छलफललाई अवरोध गर्दैन। आज भएको कुरा यति हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सौहार्दपूर्ण वातावरणमा छलफल भएको र सहमतिबाटै टुङ्ग्याउने दिशामा छलफल भएको जानकारी दिनुभयो।
आज अब सौहार्दपूर्ण वातावरणमा हामीले छलफल गर्यौँ र यसलाई सहमतिमा नै टुङ्ग्याउनु पर्छ भन्ने दिशातर्फ हामी लागेका छौँ। एउटा समिति बनाउने जुन स्पिरिटमा शनिबार शीर्ष नेताहरूले एउटा स्पिरिटमा संसदीय छानबिन समिति बनाउनु भन्ने स्पिरिटमा टुङ्ग्याउनु भएको थियो, त्यो दिशातर्फ हामी उन्मुख छौँ।
उहाँले टीओआर बनाउन पार्टीको उपस्थिति बाधक लाग्छ भने कार्यदलबाट बाहिरिन तयार रहेको भन्दै आरोपका आधारमा मात्र छानबिन समिति बनाउन नहुने धारणा राख्नुभयो। सांसद खनालले भविष्यमा स्थापित गर्ने नजिर बनाउने गरी समिति बनाउन आवश्यक रहेको बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। गत जेठ 4 गते बसेको मन्त्री परिषदको बैठकले सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आज मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको हो। सार्वजनिक सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री प्रचण्डको भरतपुर महानगरपालिका 14मा 14 कट्ठा पार्किङको जग्गा सहित घर रहेको उल्लेख छ। उक्त घर र जग्गा स्वर्गीय पत्नी सीता दाहालको नाममा रहेको र पैतृक सम्पत्ति भएको सम्पत्ति विवरणमा उल्लेख छ। यसैगरी भरतपुर महानगरपालिकामा 12मा स्वर्गीय दाहालको नाममा घरसहित 1 कट्ठा जमिन रहेको र यो अंशबाट प्राप्त भएको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। प्रधानमन्त्रीसँग 5 तोला सुन र प्रतिनिधि सभा सदस्यको हैसियतमा 25 लाख रुपैयाँ एभरेस्ट बैंकमा मौजदात रहेको विवरणमा उल्लेख गरिएको छ। यसैगरी सरकारका उपप्रधानमन्त्री एवं मन्त्रीहरूको सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा मोटरसाइकल र्याली निकालेको छ। सरकार समक्ष पेश गरेको 40 बुँदे मागको पक्षमा जनमत सिर्जना गर्न देशव्यापी प्रदर्शन गर्ने क्रममा राप्रपाले काठमाडौँमा मोटरसाइकल र्याली निकालेको हो। राप्रपा काठमाडौँ महानगर कमिटिको संयोजनमा भएको र्यालीले उपत्यकाका विभिन्न स्थानको परिक्रमा गरेको थियो। यसअघि देशका विभिन्न महानगर उपमहानगरमा राप्रपाले प्रदर्शन गरिसकेको छ। यसअघि राप्रपाले विभिन्न माग राख्दै प्रधानमन्त्रीलाई 40 बुँदे मागपत्र समेत बुझाएको थियो।
जसमा अभिभावकीय भूमिकामा संवैधानिक राज संस्था हुनुपर्ने, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य घोषणा गर्नुपर्ने, प्रदेश संरचनाको खारेजी र दुई तहको सरकार केन्द्र र अधिकार प्राप्त स्थानीय तह बनाउनु पर्ने लगायत रहेका छन्। नेपाल निजामती कर्मचारी युनियनले सरकारले तोकेको मर्यादा क्रम एवं पद बमोजिम निजामती सेवामा तलब भत्ता समायोजन हुनुपर्ने माग अघि सारेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै युनियनले संघ, प्रदेश र स्थानीय तहमा कार्यरत सबै तह, श्रेणी र पदका कर्मचारीहरूको देशको आर्थिक अवस्था, सामाजिक परिवेश, बढ्दो महँगीका आधारमा तलब तथा सेवा सुविधाको व्यवस्था गरिनुपर्ने माग राखेको हो। पत्रकार सम्मेलनमा युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले अर्थमन्त्रीलाई भेटेर आफूहरूले मागहरू पेश गरेको जानकारी दिनुभयो। अध्यक्ष पोखरेलले यसपटक आफूहरूले श्रेणीविहीन कर्मचारीको तलब कम्तीमा पनि 45,000 बनाउनु पर्ने माग राखेको धारणा राख्नुभयो। सोही आधारमा अन्य कर्मचारीको पनि तलब बढ्नुपर्ने उहाँले बताउनुभयो। समान पदमा रहेको सुरक्षा निकायमा काम गर्ने कर्मचारी भन्दा निजामती कर्मचारीका मर्यादा क्रम अगाडि रहेको बताउँदै उहाँले सुरक्षा निकायका कर्मचारी र निजामती कर्मचारीको तलबमा विभेद रहेको गुनासो गर्नुभयो।
सरकारले अहिलेको समयमा यो परिवेशमा यतिखेर भनेअनुसारको तलब वृद्धि गर्ने अवस्था छैनौँ। हामी पनि स्थायी कर्मचारी हौँ, सरकारकै एउटा अङ्ग हौँ, हामी पनि जिम्मेवार पक्ष हौँ, हामी पनि त्यो कुरो बुझेका छौँ। तर यति भन्दै गर्दा हाम्रा समस्याहरू पनि समाधान कसरी हुने त भन्ने प्रश्न पनि त्यहाँ रहन्छ। त्यसकारण सरकारसँग हामीहरूले केही कुराहरू चाहिँ यो हिसाबले पनि पुरा गर्दाखेरि राज्यलाई पनि धेरै भार नपर्ला र हामी आम कर्मचारीको माग पनि पुरा हुन्छ भन्ने हिसाबले पनि त्यो खालको एउटा छलफल पनि हामी ट्रेड युनियन बिच पनि त्यो छलफल चलाएका छौँ। सरकारसँग पनि विभिन्न निकायमा ती छलफल चलाइरहेका छौँ। हामीहरूले सरकारसँग हामीले भनेका छौँ, सरकार हाम्रो तलब वृद्धि गर्न यदि सक्दैनौँ भने कम्तीमा पनि समान पदमा रहेका सुरक्षा निकायमा काम गर्ने कर्मचारी, निजामती कर्मचारीको जुन मर्यादा क्रम छ र त्यो मर्यादा क्रममा निजामती कर्मचारी अगाडि छ, तर त्यही मर्यादा क्रमभन्दा पछाडि रहेको सुरक्षाकर्मीको चाहिँ तलब यताको भन्दा बढी छ भनेको त्यो त एउटा अपमान गरेको महसुस पनि हामीले गऱ्यौँ। केही समय अगाडि अर्थमन्त्री जनार्दन शर्मा हुँदा पनि यो विषयलाई हामीले गम्भीरतापूर्वक उठाएका पनि थियौँ। तर सरकारले त्यहाँनिर अलिकति के कमी कमजोरी गरिदियो भने एउटा समूह, एउटा वर्गलाई मात्रै उसले तलब मिलान गरौँ, खास गरी शाखादेखि मुख्य सचिवसम्म, श्रेणीबिनदेखि नासुसम्मको चाहिँ त्यो तलब मिलान नगर्दाखेरि ठुलो विरोध त्यहाँ आएपछि त्यो निर्णयबाट सरकार ब्याक भयो। त्यसले गर्दाखेरि हामी आम कर्मचारीलाई त्यसले पनि एउटा नोक्सान पुर्याएको अवस्था छ। त्यसकारण म सरकारसँग हामी के अनुरोध गर्छौँ, के माग गर्दछौँ भने कम्तीमा पनि हाम्रो मर्यादा क्रम सुरक्षा निकायका आर्मीको, प्रहरीको जुन मर्यादा क्रम छ र हाम्रो मर्यादा क्रम जुन छ र हामीभन्दा पनि पछि रहेको जुन मर्यादा क्रममा छ उहाँहरूको तलब बढी छ, हाम्रो घटी छ। उहाँहरूको घटाउनु भनेको होइन, कम्तीमा पनि त्यो मर्यादा क्रम अनुसारको हाम्रो तलबलाई समायोजन तलदेखि माथिसम्म होस् भन्ने पहिलो एउटा प्रमुख माग हाम्रो यो।
साथै निजामती कर्मचारी अस्पतालमा बहालवाला कर्मचारीले 100% छुटमा उपचार गराउन पाउनुपर्ने युनियनको माग छ। आर्मी प्रहरीको अस्पतालमा सो सुविधा रहेको बताउँदै अध्यक्ष पोखरेलले चेक जाँचदेखि अपरेसनसम्मका सबै सुविधाहरू निशुल्क हुनुपर्ने बताउनुभयो। सरकार निजामती कर्मचारीको ग्रेड वृद्धिको विषयमा पनि खुकुलो हुनुपर्ने अध्यक्ष पोखरेलको माग छ। अध्यक्ष पोखरेलले आफूहरूको माग आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा सम्बोधन हुनुपर्ने स्पष्ट पार्नुभयो। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा जेठ 11 गते छलफल हुने भएको छ। कंग्रेसको विरोधका बीच बसेको प्रतिनिधि सभाको मंगलबारको बैठकमा सभामुख देवराज घिमिरेले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्न र प्रधानमन्त्रीबाट जवाफ दिनका लागि यही जेठ 11 गतेको दिन तोकेको जानकारी गराउनु भएको हो। त्यस्तै बैठकबाट राजनीतिक दल सम्बन्धी संशोधन विधेयक 2080लाई फिर्ता गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पेश गर्नुभएको सो प्रस्ताव बहुमतले स्वीकृत भएको हो। बैठकमा लगानी सहजीकरण सम्बन्धी अध्यादेश पेश गरिएको छ। यस्तै कंग्रेसकै नाराबाजीका बीच प्रतिनिधि सभाले राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद प्रस्ताव पारित गरेको छ।
कंग्रेस सांसदले वेलमा नाराबाजी गरिरहेका बेला सभामुख देवराज घिमिरेले राष्ट्रपति पौडेललाई धन्यवाद दिने प्रस्ताव निर्णयार्थ पेश गर्नुभएको थियो। राष्ट्रपतिको सम्बोधनपछि प्रतिनिधि सभाबाट धन्यवाद ज्ञापन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची भए पनि प्रमुख प्रतिपक्षी कंग्रेसको अवरोधका कारण निरन्तर प्रभावित भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक जेठ 11 गते बोलाइएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।